श्री हरि जय श्रीमन्नारायण। लक्ष्मीनाथ समारम्भां नाथयामुरमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। हामी कार्तिक माहात्म्य श्रवण गरिरहेका छौँ। आज 13औं अध्यायको कथा हामी श्रवण गर्नेछौँ। नारदजी महाराजले पृथुलाई सुनाउँदै हुनुहुन्छ, हे पृथु, यो कार्तिक माहात्म्य के कस्तो रहन्छ भनेर पृथुको प्रश्न थियो कि तुलसी के कारणले पूजित हुनुहुन्छ, तुलसी महारानीको प्रसङ्ग मलाई बताइदिनुहोस् भन्दाखेरि जालन्धर नाम गरेको भगवान शिवको तेस्रो नेत्रबाट अग्नि निक्लियो। त्यही अग्नि समुद्रमा फाँकिँदाखेरि त्यो समुद्रबाट जालन्धर नाम गरेको एउटा बच्चो प्रकट भयो, जसले चाहिँ अत्यन्तै शक्तिशाली त्यो बालक प्रकट भइसकेपछि दैत्यहरूलाई साथमा लियो, राहुलाई साथमा लिएर उसले अनेक प्रकारका वितण्डाहरू गर्यो। स्वर्गमा गएर इन्द्र लगायतका स्वर्गका देवताहरूलाई जितेर इन्द्रासन आफ्नो हातमा राख्यो। यसरी नै समय बित्दै गयो, भगवान विष्णुलाई वशमा गर्यो। भगवान विष्णु पनि उसका घरमा देवताहरूका साथमा बसिरहनु भएको छ। एक दिन नारदजी महाराज पुग्नुभयो त्यो जालन्धरका घरमा। जालन्धरलाई सोध्नुहुन्छ। जालन्धरले पनि अनेक प्रकारका प्रसङ्गहरू त्यहाँ जोडिन्छन्। यसरी जोडिँदै जाने क्रममा नारदले भन्नुहुन्छ, श्रीरत्न केवल भगवान शिवका साथमा छ, जाऊ गएर हेर भन्दा उसले श्रीरत्न लिनको लागि भनेर राहुलाई पठायो। जसै राहु भगवान शिवका सन्निधिमा गएर जालन्धरको सन्देश सुनायो, हे शिव, तिमीले यो मसानमा बस्नेवाला, बाघको छाला नागको माला लगाउनेवाला तिमीले पार्वती राख्न मिल्दैन, हाम्रा स्वामी जालन्धरलाई देऊ तिम्री पत्नी भनेको सुनिसकेपछि भगवान शिवलाई क्रोध आयो। त्यहाँबाट एउटा विराट पुरुष प्रकट भयो, जसले यो राहुलाई समातेर खान ठिक्क पार्दाखेरि भगवान शिव भन्नुहुन्छ, हेर, राहुलाई मार्न मिल्दैन, किनकि यो त दूत मात्रै हो, दूतलाई मार्न हुँदैन, छोडिदेऊ भनिसकेपछि अब त्यो पुरुषले दूतलाई छोडिदियो, राहुलाई छोडिदियो। राहु डरले भाग्दै थरथर काम्दै जालन्धरका सन्निधिमा पुग्यो। त्यो पुरुषले पनि के खाउँ भनी भगवान शिवसँग आज्ञा गर्दाखेरि भगवान शिवले भन्नुहुन्छ, तिमी आफ्नै शरीरका हात पाउ खाऊ भनिसकेपछि उसले आफ्नो शरीरको हात खुट्टाहरू खायो, टाउको मात्रै शेष रह्यो अनि उसैलाई कीर्तिमुख भनियो। भगवान शिवको पूजा भन्दा अगाडि कीर्तिमुखको पूजा गर्ने विधान 12औं अध्यायमा हामीले श्रवण गरिसकेका छौँ। 13औं अध्यायमा गएर अब यस्ता प्रकारले नारदजीले सुनाउँदै हुनुहुन्छ। जालन्धरले यस्तो कुरो सुनिसकेपछि अत्यन्त क्रोधित भई करोडौँ दैत्यहरूले घेरिएर चाँडै नै बाहिर निक्लियो। जाँदै गर्दा अगाडि शुक्र र राहु देखिए। उनीहरूलाई देख्ने बित्तिकै यसको मुकुट पृथ्वीमा झर्यो, अरू वेगले गर्दा चिप्लियो। यस्ता करोडौँ दैत्य सेनाहरूले साथमा लिएर हजारौँ विमानहरूले ढाकिएको आकाश वर्षाकालमा बादलहरूले ढाके झैँ अत्यन्त सुन्दर देखिन लाग्यो। यसको त्यो प्रयासलाई देखेर इन्द्रादि देवताहरूले अलक्षित भएर महादेवजी कहाँ गएर निवेदन गर्न लागे, हे स्वामी, के हजुर हाम्रो विपत्तिलाई जान्नुहुन्न? अतएव हे प्रभु, हाम्रो रक्षाको लागि यो सागर नन्दन जालन्धरलाई मार्नुहोस्। जालन्धर आज हामीलाई अत्यन्त दुःख दिइरहेको छ भनेर यस्ता प्रकारले देवताहरूले भगवान यस्ता प्रकारले देवताहरू सारा देवताहरू मिलेर भगवान शिव कहाँ गएर बिन्ती गर्न लागे। नारद भन्दै हुनुहुन्छ, यस्ता प्रकारले देवताहरूको वाणी सुनेर हाँस्दै शङ्करजीले महाविष्णु भगवानलाई बोलाउनु भयो। हे विष्णुजी, हजुरले सङ्ग्राममा जालन्धरलाई किन मार्नु भएन? अरू आफ्नो वैकुण्ठ छोडेर उसको घरमा बस्नु भएको छ। के कारणले हजुरले जालन्धर नमार्नु भएको हो? के कारणले उसका घरमा पाहुना भएर बस्नु भएको छ भने भगवान शिवले सोधिसकेपछि विष्णु भन्नुहुन्छ, हजुरको अंशबाट उत्पन्न अरू मेरी पत्नी लक्ष्मीको भाइ भएको हुनाले मैले यसलाई मारिन।
त्यसैले यदि मार्नु नै छ भने हजुरले नै मारी बक्सियोस् भनी भगवान विष्णुको आज्ञा भइसकेपछि शिव भन्नुहुन्छ, हजुरद्वारा अति प्रतापी जालन्धर यी शस्त्रहरूबाट मारिँदैनन्, त्यसैले हजुरले आफ्नो तेजको अंश तथा देवताहरूको पनि तेजको अंशद्वारा शस्त्रको लागि मलाई दिनुहोस् भनेर भगवान शिवद्वारा आज्ञा भइसकेपछि विष्णु भगवान सहित समस्त देवताहरूले आफ्ना आफ्ना तेजको अंश शिवजीलाई दिए। अनि त्यो सम्पूर्ण एकत्रित तेजमा शङ्करजीले आफ्नो तेज पनि मिलाउनु भयो। त्यस एकत्रित तेजबाट शङ्करजीले देदीप्यमान तथा भयानक एउटा सुदर्शन नामक ज्वालामालाले युक्त शस्त्र बनाउनुहुन्छ। अति तेज शेष रह्यो। त्यस तेजलाई इन्द्रले आफ्नो वज्र बनाए। तबसम्ममा करोडौं हात्ती घोडा रथ पैदल सेनाले युक्त भएर जालन्धर कैलाश पर्वतको घाटीमा देखियो। त्यसलाई देखेर देवताहरू जसरी अलक्षित भएका थिए त्यसै गरी अलक्षित त्यहाँबाट हिँडे। शिवजीका गण त्यसै समयमा शीघ्रतापूर्वक सङ्ग्राम गर्नका लागि युद्धभूमिमा आए भन्ने प्रसङ्ग यो 13औं अध्यायमा रहेको छ। अजय, नन्दी, गणेश तथा स्वामी कार्तिकेय आदि गण शिवजीको आज्ञानुसार कैलाश पर्वतबाट झटपट युद्ध गर्नका लागि जालन्धर भएका सन्निधिमा आइपुगे। कैलाशको नजिकै उपत्यकामा महादेवजीका गण तथा शस्त्र अस्त्रले सुसज्जित दैत्यगणमा घमासान युद्ध हुन थाल्यो। योद्धाहरूलाई प्रसन्न गर्नेवाला भेरी, मृदङ्ग, शङ्खहरूका शब्द बज्न लागे। हात्ती, घोडा र रथहरूले घोर शब्दले व्याप्त हुन लाग्यो। पृथ्वी थरथर काम्न लागिन्। शक्ति, तोमर, बाण, मुसल, प्रस तथा पट्टिसहरू शास्त्रले व्याप्त आकाश यस्तो सुशोभित भयो मानव उल्काहरूले आच्छादित भएको जस्तो प्रतीति हुनेवाला आकाशमा सारा शस्त्र अस्त्रहरू देखिन लागे। भूमिमा मरेका हात्ती, घोडा तथा रथहरू देखिन लागे। वज्रद्वारा खण्डित पर्वत शिखाहरू जसरी टुक्रा टुक्रा भएर पृथ्वीमा झरेका थिए त्यसरी नै पृथ्वीमा मरेका हात्ती घोडाहरू दैत्य दानवहरू मरेको देखिन लाग्यो, जसले गर्दा युद्ध मैदानमा शोभायमान देखिएको थियो। शिवजीका गणहरूले युद्धमा मरेका दैत्यहरूलाई शुक्राचार्यले मृत सञ्जीवनी मन्त्रको शक्तिद्वारा बार बार जीवित गर्न लागे। शिवजीका गणहरूका प्रभावले शिवगणद्वारा मरेका यी सारा सैनिकहरूलाई दैत्य सेनालाई शुक्राचार्य ऋषिले बचाउन लाग्नुभयो। यस्तै प्रकारले शुक्राचार्यको यो कृत्य देखेर व्याकुल तथा भयातुर शङ्करजीका गणहरूले शङ्करसँग वृत्तान्त गएर निवेदन गरे, हे प्रभो, हामी जति पनि सेनाहरू मारिरहेका छौँ, जति हाम्रा शत्रु सेना मारिरहेका छौँ, ती सबै शत्रु सेनाहरू शुक्राचार्य ऋषिले जीवित पार्नुहुन्छ। यस्तो कुरो सुनिसकेपछि त्यसपछि महादेवजीका मुखबाट ताल वृक्षको समान जङ्गा, गुफाको समान मुख तथा स्तनले वृक्षहरूलाई पनि चकनाचुर गर्नेवाली भीषण कृत्या प्रकट भए। यो भयङ्कर कृत्या युद्धभूमिमा आएर ठुला ठुला दैत्यहरूलाई खाँदै शुक्राचार्यलाई आफ्नो योनिमा राखेर आकाशमा गएर अन्तर्ध्यान भए। तब शुक्राचार्यलाई कृत्याले पकडेको देखेर युद्धभूमिमा प्रसन्नताले विकसित मुख भएका शिवजीका दुर्मद गणहरूले दैत्य सेनालाई मार्न लागे। शुक्राचार्य ऋषिलाई नै कृत्याले लिएर गइसकेपछि अब भने हामीलाई कसैले पनि रोक्दैन, दैत्य सेनाहरूलाई कसैले ब्युँझाउँदैन भने सारा शिवगणहरू हाहाकार है है गर्दै गर्दै युद्ध मैदानमा प्रवेश गरी सारा दैत्य सेनाहरू मार्न लागे। शिवगणको भयानक आक्रमणले दैत्यहरूको सेना जसरी हावाको झोकले घाँस फुस यताउता हुन्छ त्यसरी नै यताउता हुन लाग्यो। रुद्रगणको डरले भाग्दै गरेको दैत्य सेनालाई देखेर सेनापति शुम्भ, निशुम्भ र महाबली कालनेमी क्रोधित भएर महान पराक्रमी ती तीनजनाले वर्षाकालीन मेघहरूको समान बाणहरूको वर्षा गर्दै शिवजीको त्यस बलवान सेनालाई रोक्न लाग्यो।
त्यसपछि दैत्यहरूको बाण समूहले शलभहरूको समान आकाश र सबै दिशाहरूलाई ढाकेर गणसेनालाई भयभीत गरिदियो। सैकडौँ बाणहरूले विदीर्ण गणहरूको रक्तधाराले व्याप्त भएर वसन्तमा पलाश वृक्षको समान रातो रङ्गको अतिरिक्त त्यहाँ अरू केही देखिँदैन थिए। स्वयं लडेका या लडाइएका छिन्न भिन्न भएका सबै रुद्रगणहरूले सग्राम भूमिलाई छोडेर भाग्न लागे। शुम्भ निशुम्भ यी सारा दैत्य सेनाहरूको आक्रमणलाई देखेर सारा शिवगणहरू अब त मार्ने भयो भनी रणमैदान छोडेर भाग्न लागे। त्यसपछि नन्दी, गणेश तथा स्वामी कार्तिकेयहरूले आफ्नो बल नष्ट हुँदै गरेको देखेर क्रोधित हुँदै दैत्य सेनालाई शीघ्र रोक्नका लागि भनेर युद्ध गर्न अगाडि तत्पर भएर आएको प्रसङ्ग यो त्रयोदशौं अध्यायमा 13औं अध्यायको कथा मैले हजुरहरूका सामनेमा प्रस्तुत गरेँ। अब भोलि 14औं अध्यायको कथा हजुरहरूका सामनेमा लिएर आउनेछु। तबसम्मको लागि बिदा दिनुहोस्। हजुरले हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्न बाँकी छ भने सबैजनाले सब्सक्राइब गरिदिनुहोला। श्री हरि जय श्रीमन नारायण। ओम हर हर महादेव।